नारायण काजीले पक्राउ नगर्नुभन्दा पनि प्रहरीले बालकृष्ण खाँडलाई पक्राउ गरेका कारण आज त्यो प्रहरीलाई चाहिँ तपाईँको चाहिँ कारबाहीको स्वरूपमा चाहिँ अन्तै सारेर राखिएको पनि त हामीले देखाएको छौँ नि।
तीनवटा फाइल खोल्यो भने यो देशका अधिकांश नेताहरू जेल जान सक्छन् भन्नुभयो उहाँले। त्यो किन गर्नु भएन? किन उहाँले ठुला फाइलहरू खोल्नु भएन? ठुला माछाहरूलाई म समाउँछु भन्नुभयो, म चेक लिस्ट बनाएर आएको छु भनेर भन्नुभयो। 3 महिना हनिमुन पिरियड लगभग लगभग यो बित्दैछ 6 दिन, अब त चर्चा होला। किन उहाँले समात्नु भएन? जीवी राई आकाश पाताल भए पनि म समातेर देखाइदिन्छु या भनौँ जहाँसुकै भए पनि ल्याउँछु भन्नुभयो, किन पक्राउ गर्नु भएन? यति धेरै विषयहरू आए। अब समाउन कसलाई समाउनु भयो भने कैलाश सिरोहिया। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता पनि हुनुहुन्छ, उक्त पार्टीको अनुशासन आयोगको बडो महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, पेसाले उहाँ अधिवक्ता पनि हुनुहुन्छ। चर्चित व्यक्तित्व, प्रबुद्ध व्यक्ति यज्ञमणि न्यौपानेसँग आज हामी संवाद गर्दैछौँ। हालसालै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सम्मिलित भएको 3 महिनाको पेरिफेरीको समय अवधि भइरहेको छ। त यो पेरिफेरीको समयलाई एकचोटि फर्केर हेर्ने हो भने आम जनताको नजरबाट उक्त पार्टी सरकारमा जाँदै गर्दा धेरै अपेक्षाहरू थिए। त्यो अपेक्षामा कति निखार ल्याउन सक्यो या कति निपुण रूपमा चाहिँ ऊ आफू अगाडि आयो। गृह मन्त्रालयमा, शिक्षा मन्त्रालयमा, श्रम रोजगार मन्त्रालयमा र त्यसै गरी चाहिँ खेलकुद मन्त्रालयमा कि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू या भनौँ सांसदहरू जसरी मन्त्री हुनुभयो ती मन्त्रीहरू सफल भए या आलोचना गर्ने ठाउँ बेसी भयो, परिणाम कम आयो। स्वयं गृहमन्त्री यो बीचमा चाहिँ सहकारी प्रकरणमा विवादमा मुछिनुभयो। त्यो प्रकरणमा उहाँमाथि छानबिन समितिको माग समेत गरेर कङ्ग्रेसले लगातार सदन अवरोध गर्यो। त्यसपछि कैलाश सिरोहिया प्रकरण आयो। त्यो विषयसम्म पुग्दा रवि लामिछाने आलोचित हुनुभयो र हालसालै मापसे लगायतका खास गरी ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्तिहरूलाई सडकमा स्वयंसेवक बनाउने सवालले पनि आलोचना र चर्चा बनायो। र अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्का सांसद जो मन्त्री हुनुहुन्छ विराजभक्त श्रेष्ठ, उहाँ मन्त्री भएको मन्त्रालयमा सन्दीप लामिछानेको केसले यतिखेर चर्चा बनाएको छ। अमेरिका जाने भिसा खेलाडीले किन पाएनन्, सन्दीप लामिछानेलाई किन सरकारले भिसा दिएन भनेर पनि खेलकुद मन्त्रालय र विशेष गरी क्यानसँग जोडेर यो विषय आयो। त अर्कोतिर शिक्षा मन्त्रालय, खास गरी शिक्षकहरूलाई कारवाही गर्ने सवालमा पनि शिक्षा मन्त्री सुमना श्रेष्ठ पनि बडो चर्चामा रहनुभयो। त अर्कोतिर समाधान, अब यो समाधान के हो, श्रमादान भन्ने परेको छ, बजेटमा पनि यो समावेश भयो। अब यो एक किसिमको यो शब्द नयाँ जस्तो देखिए पनि यो समाधान गर्ने एउटा श्रममा वैदेशिक रोजगारमा गएका व्यक्तिहरूका निम्ति बनाइएको यो विषय त समग्रमा हेर्दा यो चर्चाको विषय र यो बिचमा चाहिँ यो गठबन्धन फेरबदलको चर्चा पनि भइरहँदा समग्र विषयवस्तु र राष्ट्रिय स्वतन्त्र पार्टीको अबको रणनीतिक र कार्यनीतिक के हुन सक्छ योजना, आज यी यावतसँगै समसामयिक देशको परिस्थितिको बारेमा संवाद गर्नेछौँ। म अधिवक्ता तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता यज्ञमणि न्यौपानेजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ नेपाली सर।
धन्यवाद, नमस्कार।
मैले गल्ती त भनिनँ नि, के अरे खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भनेर कि ठिकै भने?
मैले आफूलाई नेताको रूपमा परिचित गराउन सक्ने अवस्थामा पुगेको छु भन्ने मलाई लाग्दैन।
अनि उक्त पार्टीमा सम्मिलित भएको नाताले यस
पार्टीमा संलग्न छु, अनुशासन आयोगको अहिले पूर्ण जिम्मेवारी प्राप्त छ। तथापि त्यो अनुशासन आयोग चाहिँ पार्टीको आन्तरिक लोकतन्त्र कायम गर्ने सम्मको कुरामा रहेको हुँदाखेरि,
कतिको तपाईँ आफूलाई सौभाग्यशाली मान्नुहुन्छ कि तपाईँ आफूलाई चाहिँ अलि पनि होइन यो नभनौँ कि क्या हो भन्ने लाग्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भन्दा कति गर्व लाग्छ तपाईँलाई?
किनभने मैले आफूले नेतामा हुनुपर्ने गुणहरू मसँग मैले आफै देखाएको छैन। हेर्नुहोस्, नेतामा हुनुपर्ने गुणहरू आजको यो समाजमा त धेरै गुण, जस्ता गुण भए नि नेता हुन्छ, तर नेतामा हुनुपर्ने मूलभूत गुणहरू उसले आफ्नो जीवनलाई नै राजनीतिमा समर्पित गरेर देश र जनताका लागि पूर्ण रूपमा आफूलाई जबसम्म समर्पित गर्दैन उसलाई पूर्ण रूपमा नेताको दर्जा दिनु भनेको कर्मकाण्डी होला कि जस्तो मलाई डर लाग्छ। त्यसैले म
अहिले यो कङ्ग्रेस एमाले माओवादीसँगै जोडेर तपाईँहरू पनि राष्ट्रिय राजनीतिमै हुनुहुन्छ, राष्ट्रिय पार्टी छ। अब यी पुराना दलहरू अलिकति करप्टेड भयो हेर्ने नजर मान्छेहरूमा, तथापि उहाँहरूको जनमत छ, तर हेर्ने नजर नयाँ युवा पिँढीले खास गरी नयाँ भोटर्सहरूले चाहिँ पुरानाबाट भएन नयाँ।
त अहिले भनिरहँदा यी पुरानाभन्दा फरक लाग्छ कि त्यस्तै त्यस्तै देख्नुहुन्छ तपाईँ आफैले आफैलाई हेर्दा अब ऐनामा?
पुरानाभन्दा नयाँ फरक हुनुपर्छ, जसरी भए पनि हुनुपर्छ। यदि भइएन भने यो देशको भविष्य अन्धकार हुन्छ। यो कुनै एउटा व्यक्ति या एउटा परिवार या एउटा पार्टीका लागि होइन, समग्र पद्धति, समग्र देशको विकास खोज्ने हो भने नयाँ पुरानाभन्दा फरक हुनैपर्छ, हुनैपर्छ।
यो टिप्पणी धेरै भएको देखियो होइन यो बिचमा, नयाँ पनि त्यस्तै पुराना पनि त्यस्तै, तिनवटा थिए चौथो भाइ आयो, यो एक किसिमको ट्रोल सोसल मिडिया हेर्नुभयो होला, यो किन भने लाग्छ तपाईँलाई?
त्यसका दुईवटा पद्धति छन्। एउटा चाहिँ नागरिकको आशा जति थियो, साना दल सरकारमा जाँदाखेरि तिनै पुराना राजनीतिक पार्टीहरूको चेपुवामा परेका कारण र हाम्रो ब्युरोक्रेट्सले पनि नयाँलाई अपनत्व ग्रहण गरी नसकेको अवस्थाले गर्दा डेलिभरी दिन केही कम भएको हो कि भन्ने अवस्थाका कारणले पनि एउटा त्यो क्वेसन उठ्नु स्वाभाविक थियो। दोस्रो कुरा चाहिँ होइन, नयाँ पनि पुरानै जस्तो भयो, पुरानै जस्तो भयो भनेर पुरानासँगै मेल खुवाएर पुरानालाई अगाडि बढाउनका लागि भ्रम फैलाउनेको एउटा ठुलो जमात पनि छ। त्यसकै पेरिफेरीमा यी सामाजिक सञ्जालमा यी हल्लाहरू चले।
तर अहिले त अरूभन्दा पनि पुराना दल त छँदैछन्, उहाँहरू त आलोचना भइ नै रहन्छ। नयाँ दलको पनि आलोचना साना साना कुराहरूमा, कहिले रविजीको त्यो सवारीबाट डिग्गीबाट मान्छे निस्केको विषय हेर्नुहोस् तपाईँ, कहाँ कता कताका खोजेर हुन्छन्, उहाँले बोलेका ल्याएका अरूको पनि हुन्छन्, तर विशेष त उहाँसँग सम्बन्धित आम पब्लिकबाट जुन हिजो थियो त्योभन्दा आज जस्तो उहाँको अहिले $1000 नै $1 लाख म अमेरिकीमा कमाइ गर्थेँ भन्ने सवालहरू यो विविध काटेर जस्तो टेलिभिजनमा उहाँले बोलेका कुराहरू काट्दै ल्याउँदै या त्यो विषयहरू जसरी भाइरल भए, के लाग्छ यो यसलाई पब्लिकले किन ट्रोल गरे लाग्छ तपाईँलाई?
त्यसले न फाइदा दिन्छ, न सोसाइटीलाई, न कुनै उपयोगिता दिन्छ, न त्यो फेरि सार्वजनिक गर्दा न घाटा छ। कसैको आम्दानी कति थियो या हिजोको जीवन उसले के बोलेको थियो या हिजो उसको अर्कै जीवनशैली हुँदाखेरि उसले कस्ता किसिमलाई, कस्ता विषयहरूलाई अँगालेको थियो भन्ने कुराले खास समाजमा के अर्थ आएको चर्चा
होइन, चर्चा चाहिँ हुँदो रहेछ नि त यज्ञमणि सर। जस्तो उहाँले के भन्नुभयो ग्यालेक्सीमा आउँदाखेरि, जीवित त ठुलो छाती भएको मान्छे हो, उहाँसँग उहाँलाई त यस्तो मान्छु त्यस्तो मान्छु, ती कुराहरू त ट्रोल भयो नि। मैले भने मात्र के भने यो विषयलाई जसरी पब्लिकले आज चाहिँ बाहिर ल्याए, यो के कारणले बाहिर आयो, किन मान्छेले यति धेरै ट्रोल गरेर आए?
होइन, त्यो कारण त अब कुनै न कुनै तरिकाले नयाँलाई सिद्ध्याउनका लागि योजनाबद्ध रूपमा आउँछन्। तथापि पुराना चिजहरू गलत भयो नि त्यसले केही गर्दैन, मैले यो भने होइन। तर कतिपय मानवीय संवेदना र समयको अन्तरालमा कुनै पनि चिजको उपयोगिता चाहिँ फरक हुँदै जान्छ। हेर्नुहोस्, कुनै एउटा परिवारको राम्रो बाउ कुनै समयको अन्तरालमा त्यही आफ्ना छोरीमाथि बलात्कार गरे मुद्दामा थुनामा बसेका हुन्छ। त्यही परिवारको भाग्य भविष्य निर्धारण गर्नका लागि चाहिँ अहोरात्र खटेको बाउ उसले कुनै न कुनै मनोवृत्तिका कारण आफ्नी छोरी बेचेका कारणले ऊ चाहिँ दण्डको भागीदार भएको हुन्छ। त्यसैले त्यो अपराध गर्नुभन्दा अघिल्ला दिनको बाउलाई भोलिपल्टको बाउसँग तुलना गरेर तैँले यसो भनेकी थिइस् नि त भनेर त्यो बच्चीलाई आफ्नो बाबु अपराधी बाउले गरेको त्यो क्रियामा चाहिँ होइन दोषी त छोरी नै हो भन्न हुन्न। हेर्नुहोस्, समय, परिस्थिति, काल खण्डले हरेक कुराको हिसाब किताब देखाउँछ। हरेक व्यक्तिलाई चिन्नका लागि पनि समय लाग्छ र कतिपय कुरा तपाईँले कहीँ कहीँ इन्डिकेट गरेका कुरा सहकारीको विषय छ। हो, सहकारीले आज एउटा व्यक्तिका विषयका वरिपरि सहकारी कुदाउने होइन, समग्र चाहिँ 40 लाखभन्दा बढी मान्छेहरू जोडिएका छन् आज सहकारीमा। ती सहकारी हो ए वा बी भन्ने बहानामा चाहिँ डुबेकै छन्। ती सहकारीहरूलाई त्यसरी खुलेआम रूपमा तपाईँको मङ्सिरको गोरु जस्तो छोड्ने काम त आखिरी पुरानै राज्य व्यवस्थाले गर्यो नि। त्यसकै परिणामस्वरूप आज नाम कसको जोडिए त्यो आफ्नो ठाउँमा छ। यो परिस्थिति सिर्जना भयो नि। सुशासन नभएका कारण, दण्डहीनताले प्रश्रय पाएका कारण, चाहिँ यो कोअपरेटिभलाई चाहिँ नियन्त्रण नगरिएका कारण, उनीहरूलाई चाहिँ एउटा कानुनको दायरामा नल्याएका कारण, खुल्ला रूपमा राज्यमा चाहिँ यिनीहरूलाई चाहिँ वितण्डा गर्न दिएका कारण यी परिस्थिति आएका हुन् नि। टोटल सहकारीको विषय।
हिजो रवि हाई हाई हुनुहुन्थ्यो, आज पनि हाई हाई नै हुनुहुन्छ। गुडलक रवि दाई, गुडलक रवि दाई, यो एक किसिमको ट्रेन्ड देखिन्छ सर। मैले यहाँ योसँग जोडेर एउटा गरौँ, त्यसपछि अरू सिलसिलेवार पोलिटिकल इस्युहरू जस्तो छ त्यस्तो हेरौँला। चुनावभन्दा अघि 79को चुनाव अघि त्यो रासपा र चुनाव पछिको यो 1.5 वर्षपछिको रासपा, आज सरकारमा सम्मिलित भएको रासपा व्यापक रूपमा जनताको अपेक्षा, सहानुभूति, त्यो माया, सद्भाव आज रासपा कहाँ छ सर? जुन हिजोको त्यो चार्म थियो, जसरी जनताले एक भर्डिक्ट गरे या अपेक्षा थियो रवि रवि रवि, के भयो? कहाँ छ रासपा?
त्यो संसारमा हुने चिज जे हो त्यही भएको हो। संसारमा के हुन्छ भने विवाहका दिन दुलहीको वाइ वाइ भोलिपल्टदेखि बुहारीमा परिवर्तन हुन्छ। त्यो बुहारीले आफ्नो क्रिया र कर्मकाण्डतर्फ अगाडि सर्छ। त्यसो भएकाले जन्मदै गरेको तत्कालीन दुलहीको रूपमा रहेको राजसपा आज बुहारीको रूपमा चाहिँ क्रीडामा छ। धेरै आरोह अवरोहहरू छन्, कार्यमा छ।
हो
हिजोको कहीँ कहीँ देख्दाखेरि आज क्रिम पाउडर, लाली लिपस्टिक मिलाउन नमिलाएका कारणले कहीँ कहीँ नराम्रो पनि देखिएको हुनसक्छ। त्यो एउटा सामान्य र स्वाभाविक कुरा हो, किनभने यस्तो घरमा त्यो दुलही भित्रेकी थिइन् जहाँ कुनै पनि चिजको व्यवस्थापन थिएन। त्यो व्यवस्थापन गर्न र त्यसलाई खोजेर ल्याउनकै लागि केही न केही त समय लाग्ने नै हो। त्यही परिवेशमा आज राजसपा छ। यही अवस्थालाई चाहिँ हामीले के गरिराखेका छौँ, समाजको एउटा वर्गले के गरिरहेको छ भने होइन पुरानै जस्तो भयो, अघिल्लै बुहारी जस्तो भयो, हिजो बितेर गएकी सासू जस्तै भई यो बुहारी, यो पनि बिलाइ होइन।
हो
समय लाग्छ, केही समय लाग्छ, रुङ्नुपर्छ। हिजो आशा गरेको भोलिपल्टै निराशामा परिणत हुनु हुँदैन। 3 महिनामा संसार हुँदैन है। एउटा बच्चाले चाहिँ सामान्य उसको भात खुवाइ गराउनका लागि पनि 6 महिना लाग्छ है। त्यसो भएकाले राजनीतिक पार्टी आएको छ, नयाँ छन्, सबै कुरा होला, ज्ञान होला, क्षमता होला, योग्यता होला, दक्षता होला, तर अनुभव पनि छैन होला, ब्युरोक्रेटले टेरेन होला, ब्युरोक्रेट्सलाई कसरी घुमाउने, कसरी उनीहरूलाई काममा लगाउने भन्ने कुरा सिक्दै होलान्। यतातर्फ यो राज्यको कुनै पनि निकायले बोलिदिनु हुँदैन। आज यो हाम्रा राज्यका बुद्धिमान व्यक्तिहरू जो समाजका चाहिँ ऐना हुँ भन्छन्, उहाँहरूले यो समाजलाई यो कुरा भनिदिएर, मैले यसमा राजसपालाई मात्रै भने होइन, विभिन्न शक्तिहरू उदयमान छन्, उदयमान हुने क्रममा छन्, यी सबैलाई कहीँ न कहीँ रोक्न खोजिराखेको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ सदस्य भएकाले राजसपालाई मात्रै जोड्दिनँ। हेर्नुहोस्, तराईमा उदयमान भएको सीके राउतका कुरालाई पनि मैले जोडिरहेको छु, बालेन शाहका कुरालाई पनि जोडिरहेको छु, हर्क साम्पाङ जस्ता चिजहरूलाई पनि जोडिरहेको छु। यो समाजमा केही न केही गर्नुपर्छ, हिजोकाले भएन है, नयाँ चिज चाहिन्छ भन्ने चिजको संरक्षण गर्ने होइन, कता कता तिनीहरूलाई समाप्त गर्नुपर्छ है भन्ने मनोवृत्ति चाहिँ समाजमा किन बढ्या छ यति छिटो?
त्यो अचम्म लाग्दो छ।
यो कुराले चाहिँ होला राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरू चाहिँ मन्त्री भइसक्नुभयो, उप प्रधानमन्त्री हुनुभयो रवि सर, अरू दलका मान्छेहरू पनि सांसद भयो होला, व्यक्तिगत रूपमा उहाँहरूले पहुँच पाउनुभयो होला, तर उहाँहरूले यो देशलाई गर्न दिने समयसम्म गर्न दिउँ, दिएन भने देशलाई फेरि अर्को प्रसव पीडा हुन्छ।
के हो यही भने जब सकिन्न भने त्यहाँ किन गएको भन्ने त प्रश्न गर्छन् नि त तपाईँहरू, इभन तपाईँहरूकै पार्टीभित्रबाट पनि जब हामी त्यहाँ गएर परिणाम आउँदैन भने त्यहाँ किन जाने भन्ने त सवाल होला नि, होइन?
मैले भने त सकिन्न, मैले अघि भने नि, लथालिङ्ग भएको घरमा दुलै भएर भित्रेकी त्यो सुन्दरताको दिन त्यो घर सम्हाल्नका लागि केही समय लाग्छ भन्ने कुरामा हामीले बिर्सनु हुन्न।
होइन,
भोलिपल्टै त्यो घर हराभरा हुन्छ भन्यो भने त्यो आर्टिफिसियल कुरा हुन्छ।
ठिक थियो। कङ्ग्रेस एमाले माओवादी जस्तै सत्ताको यो एक किसिमको यो जुन बाँड बराबर जस्तो देखिएको यो माथापच्ची जस्तो यो एक किसिमको खेलमा यो जुन राजनीतिक चेयर गेम भयो, ठिक हो, यसमा रासपा लाग्नु ठिक थियो कि यो अङ्कगणितले बाध्य पारेको ओलीको पछि लाग्न?
यो व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा ठिक र बेठिक भन्दा पनि राज्यको हिसाबले हेर्ने हो भने यो बाध्यता थियो। किनभने त्यो अवस्था, यो लथालिङ्ग देश, यो सुशासनको यो अवस्थामा भएको देशलाई होइन, अहिले म सरकारमा गएँ, मेरो पार्टी सरकारमा गयो भने सोचे जति गर्न सक्दैन होला, त्यसैले चाहिँ जानु हुँदैन भनेर लथालिङ्गलाई चाहिँ टुलु टुलु हेरेर प्रतिपक्षमा हात हल्लाएर बस्नु मात्रै देशका लागि भलो हुँदैन कि। नागरिक स्तरमा बरु हामीले बुझाउन चाहिँ सक्नुपर्छ, जति सकिन्छ गएर मलमपट्टि गरौँ लगाउँ भन्ने हो होला। एकछिनका लागि कुनै एउटा प्रसव पीडाको बिरामीलाई प्राथमिक उपचारले केही नहोला, तर यसको अर्थ यो भन्नु हुँदैन म डाक्टर होइन भनेर प्राथमिक पनि उपचार पनि नगरिकन टुलु टुलु बसेर हेर्ने र गर्नु हुँदैन। त्यो यो देशको लागि आवश्यकता थियो।
जे गेम अहिले तपाईँहरूले खेल्नुभयो ठिक खेल्नुभयो?
देशको अवस्थालाई सुधार्न केही न केही सक्छु भनेर जानु भनेको त्यो गेमभन्दा पनि त्यसलाई के हो भने बाध्यता हो, त्यो उपचार हो। त्यो
तपाईँहरूलाई त लिडिङ गर्नेसम्मको प्रस्ताव थियो अरे, तपाईँहरू उपप्रधानमा किन सीमित हुनुभयो? प्रधानमन्त्रीको अफर थियो भन्नेसम्मको बाहिर सदनमा पनि चर्चा भयो, त्यो विषयलाई किन तपाईँहरूले इग्नोर गर्नुभयो? प्रधानमन्त्री जस्तो चिज पहिलो फेजमै प्रधानमन्त्री कति राम्रो, ल हेर्नुहोस् त।
अहिलेको नयाँ राजनीतिक पार्टीहरूलाई चाहिँ कुनै चिज दिएर समाप्त गर्ने दिशामा कोही जान्छ भने त्यसमा जानुभन्दा त्योभन्दा तलै बसेर आफ्नो अस्तित्वलाई चाहिँ कायम राख्दै यो देशको परिवर्तनमा, यो देशको विकासमा, उन्नतिमा सम्मानित हुनु सबैभन्दा बहुत महत्त्वपूर्ण कुरा हो।
होइन, अझ बेटर पर्फर्मेन्स दिन सकिन्थ्यो होला प्रधानमन्त्री भएको भए भन्ने मात्रै।
बेटर पर्फर्मेन्सको कुरा का लागि भन्दा पनि प्रतिशोधका लागि उठाइएका एजेन्डाहरूमा अर्थात् चाहिँ माहुरीलाई कुनै एउटा फुलले आफ्नो बासनामा तानेर त्यहाँ चाहिँ छोप्ने एउटा बिरुवा हुन्छ कि त्यो बिरुवामा कैयौँ माहुरीहरू चाहिँ आहुति गएका हुन्छन्। त्यसैले त्यो रसभन्दा बरु ढेँडो फुलेको रस चुसेर घर फिर्किनु नै महत्त्वपूर्ण हुन्छ।
यज्ञमणि सर, अब यहाँनिर जस्तो पब्लिक स्तरबाट र तपाईँकै नेता खास गरी रासपाको अध्यक्ष 3वटा फाइल खोल्यो भने यो देशका अधिकांश नेताहरू जेल जान सक्छन् भन्नुभयो उहाँले, त्यो किन गर्नु भएन? किन उहाँले ठुला फाइलहरू खोल्नु भएन? ठुला माछाहरूलाई म समाउँछु भन्नुभयो, म चेक लिस्ट बनाएर आएको छु भनेर भन्नुभयो। 3 महिना हनिमुन पिरियड लगभग लगभग यो बित्दैछ 6 दिन, अब त चर्चा होला, किन उहाँले समात्नु भएन? जीवी राई आकाश पाताल भए पनि म समातेर देखाइदिन्छु या भनौँ जहाँसुकै भए पनि ल्याउँछु भन्नुभयो, किन पक्राउ गर्नु भएन? यति धेरै विषयहरू आए, अब समाउन कसलाई समाउनु भयो भने कैलाश सिरोहिया प्रतिशोध साधेर समाउने अनि त्यत्रा त्यत्रा काण्ड भएका मान्छेहरूलाई नसमाउने, यत्रा गिरिबन्धुका फाइलहरू छन्, खै यो के हो सर? यो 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 प्रश्न पूर्वाग्रही लाग्छ कि स्वाभाविक लाग्छ जुन पब्लिक स्तरबाट उठेको?
होइन, पब्लिकले उठाउनु त सबै प्रश्नहरू स्वाभाविक हुन्, तर जबरजस्त कतिपय उठाइन्छन् पूर्वाग्रही रूपमा। सबै चिज एकै दिन र एकैचोटि हुँदैन। मानौ चाहिँ कैलाश सिरोहिया नसमात्या भए पनि यिनै सञ्चार माध्यम र केही व्यक्तिहरू के भन्थ्यो भने किन नसमात्या भनेर हिँडेका थिए, समात्ता किन समात्या भन्ने प्रश्न पनि आएको छ। कुनै पनि व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउनु किन समात्या र किन छोड्या भन्ने प्रश्न होइन के, सामान्य त्यो चाहिँ गृह मन्त्रालय अन्तर्गतको दैनिकीभित्र पर्ने क्रिया हुन्।
तर प्रतिशोध लियो, समाचार दबाउनका निम्ति, सहकारी प्रकरणलाई चाहिँ दबाउनका निम्ति आयो भने हेडलाइनहरू देख्नुभयो नि तपाईँले,
अब समाचार दबाउनका लागि त त्यसका समाचार लेख्ने व्यक्तिहरूलाई समातेको सञ्चार माध्यम ताला लगाइदिया हो भने प्रतिशोधपूर्ण तरिकाले समाचार माध्यममाथिको हस्तक्षेप हो भनेर त हिजोदेखि हामी बोल्थ्यौँ।
त्यत्रा विरोधहरू विज्ञप्ति मान्छेहरूले बोले।
आज पनि त्यो भएको भए म राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य भए पनि त्यो प्रेसमाथि हस्तक्षेप भन्थेँ होला कि। तर कोही व्यक्तिलाई अमुक फौजदारी मुद्दामा अनुसन्धान गर्नुपर्नेछ भने त्यो विषय त्यो व्यक्ति कहाँ जोडियोसँग हुँदैन। अर्थात् आज अधिवक्ता यज्ञमणि नेउपानेले कुनै पनि अपराधको सन्दर्भमा अनुसन्धान गर्नु पर्यो भने त्यो नेपाल बारमाथिको हस्तक्षेप भन्नुभयो भने त्यो फेरि अर्को के हुन्छ भने उदण्डता सुरुवात हुन्छ। त्यसरी हामीले व्याख्या नगरौँ, व्यक्तिवादी कुरामा नजाउँ। बरु तपाईँले भनेका एउटा प्रश्नमा चाहिँ ठाउँ छ, हेर्नुहोस् अरू फाइलहरू किन अगाडि बढेनन् त्यो नागरिक स्तरले सोध्न सक्छ, प्रेसले सोध्न सक्छ, त्यसको उत्तर दिने त आखिर गृह मन्त्रालयलाई हो।
यस,
तथापि म त्यहाँबाट नजिकबाट हेरिरहँदा के हो भने त्यसका लागि हिजोका यिनै पुराना राजनीतिक पार्टीहरूले ती फाइलहरूलाई यति गहिरोमा पुर्याएका छन्, त्यो खोल्नका लागि त्यो केही न केही कोपर्नुपर्ने परिस्थिति छ। त्यो कोपर्नका लागि केही लामो समय लाग्छ। नेपालको अनुसन्धानको दायरालाई एउटा लाइनमा ल्याउनु छ। राष्ट्रिय स्वतन्त्र पार्टी भातृ सङ्गठन विहीन पार्टी हो। कतिपय तपाईँको चाहिँ ब्युरोक्राट्सहरूले ती चिजहरूलाई चाहिँ अवरोधका कारणले पनि ती अलिक समय लाग्न सक्छन्। प्रहरी प्रशासनमा पनि कैयौँ व्यक्तिहरू हिजोकै राजनीतिक पार्टीहरूका चाहिँ व्यक्तिहरूको त्यहाँ चाहिँ मोलाइजा चल्या छ। ती चिजहरूलाई सबै ती आरोह अवरोह पुरा गरेर त्यो ठाउँमा पुग्नुपर्ने परिस्थिति छ। देखि बाहेक मलाई एउटा कुरा तपाईँ मार्फत नागरिकलाई म बुझाउँछु कि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएर कुनै पनि फाइल नखोल्नुपर्ने कारण के छ ल भन्नुहोस् त? किनभने आज राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका व्यक्तिहरूको नाम त ती हिजो तपाईँले उठान गरेका कैयौँ फाइलहरूमा त नाम छैन। यदि आफ्नै नेता कार्यकर्ता जोगाउन खोज्यो भन्ने अर्थ गर्ने हो भने। अब दोस्रो कुरा गर्ने हो भने होइन, नेता कार्यकर्तालाई जोगाउँछ कि जोगाउँदैन भन्ने कुरा त इतिहासमै तपाईँको 72 घन्टेको चाहिँ निर्णय गर्ने सौभाग्य मैले प्राप्त गरेका थिएँ। तेस्रो कुरा त फेरि कुनै पार्टीमा लागेका कारण कुनै अपराधबाट कसैलाई उन्मुक्ति दिन खोजिन्छ भने फेरि त्यो राजनीतिक पार्टी उही पुराना राजनीतिभन्दा फरक हुँदैन। नयाँ आइसकेपछि नयाँपन सो गर्नै पर्ने छ भने ती फाइल नखोल्नु पर्ने कारणै छैन।
खै त अहिले त गृहबन्धुको त्यत्रो फैसला आयो, खै त केही छ एक्सनमा?
त होइन, गिरिबन्धुको यी सबै छन्।
गृहमन्त्री यसरी निरै हुनुको पछाडि कारण सहकारी र गिरिबन्धुको गिभ एन्ड टेक हो अहिले जस्तो बाहिर चर्चा छ।
होइन, त्योभन्दा पनि महत्त्वपूर्ण दुईटा कुरा छ, हामीले नबुझिया दुईटा कुरा छन् कि गृह मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटै होइन। कैयौँ विषयहरू राज्यका इन्स्टिट्युसनका प्रमुखहरू जोडिएको विषय गृह मन्त्रालय अन्तर्गत चाहिँ नेपाल प्रहरीले अनुसन्धान गर्नुपर्ने विषय नपरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र पर्छ। यो महत्त्वपूर्ण कुरा छ। हेर्नु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग देख्दामा श्वेत छ, तर वास्तविक के छ भन्दाखेरि यिनै भन्नै पर्छ, यिनै पुराना राजनीतिक पार्टीहरूको गोजीको अड्डा बनेको छ। ती विषयमा सम्मानित सर्वोच्च अदालतमा ती 32-33 जनाको नियुक्तिको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तदेखि लिएर नियुक्तिको सन्दर्भमा सर्वोच्च अदालतमा आज मुद्दा छ, जसलाई संसदीय सुनवाई नभइकन पुरानै राजनीतिक पार्टीहरूले गोजीबाट राखेका मान्छे छन्। त्यहाँ समन्वय गर्न उनीहरू तयार हुँदैनन्। त्यो सम्मानित सर्वोच्च अदालतले त्यो मुद्दा टुङ्ग्याइदिने हो भने नयाँ फ्रेसहरू नियुक्ति हुन सक्थ्यो होला, नयाँ तरिकाबाट यो देश अगाडि बढ्थ्यो होला। त्यो गर्न हाम्रो सर्वोच्च अदालत तयार छैन। 5 वर्षदेखि मुद्दा पालेर राखेको छ भन्नै पर्छ। चोलेन्द्र शमशेरका विरुद्धमा
तर पब्लिकले त्यो बुझ्दैनन् नि त। पब्लिकले के बुझ्छन्, के हेरिरहेका छन् भने रवि तिमीले के गर्यौ, तिमी सरकारमा गएर तिमीले पक्राउ गर्नु पर्दैन, तिमीले एक्सन लिनु पर्दैन।
बुझाउनु पर्यो। होइन, मैले गृहमन्त्री
अब तपाईँहरू के भन्नुभयो तपाईँकै सभापतिज्यूले भने, इभन गृहमन्त्रीज्यूले सदनमा, यही सदनमा हुनुहुन्छ देशको सूचना बेच्ने एजेन्टहरू भन्नुभयो, अनि पक्राउ गर्नुभयो, गगन थापालाई समाउनु सक्नुभयो?
त्यही त सुन्नु न, म दुई तीनवटा कुराबाट भन्छु।
किन यदि प्रमाणित छैन भने नबोलाएको भए हुन्थ्यो नि त, चुनौती दिए होइन गगनजी?
होइन, त्यो एउटा त्यो गृहमन्त्रीको पाटो भयो, तर म एक दुईवटा कुरा के भन्छु भने अब त्यो चाहिँ अख्तियारको कुरा भने मैले, अब म यसमा आउँछु। यसको अर्थ केही केही क्षेत्राधिकार तपाईँको नेपाल प्रहरी र सिआइबीमा हुन्छ।
सिआइबी यस।
ती अधिकार क्षेत्रका विषयहरूको अनुसन्धानको दायरा गहिरो गरी सुरु गर्नुपर्छ। प्रतिशोध यहाँ भनिन्छ सामान्य अवस्थामा त प्रतिशोधपूर्ण आयो भन्ने हुन्छ नि, प्रतिशोधपूर्ण तरिकाले कुनै पनि गर्नु हुँदैन। सबै चिजको गहिराइमा गएर अनुसन्धान गर्न समय लाग्छ। हेर्नुहोस्, फौजदारी न्याय प्रणाली यति भेगिलो र झाँगिएको चिज हो कि त्यो कुनै एकजना गृहमन्त्रीले पनि यो चाहिँ दुध हो कि पानी हो भनेर एक सेकेन्डमा छुट्याएर अनि लगेर थुन्ने परिस्थितिको हुँदैन र हुनु पनि हुँदैन। यति मात्रै म भन्दिनँ, अनुहार हेर्दै रिस उठ्ला कसैसँग, बोली सुन्दै मन नपर्ला, उसका अभिव्यक्ति देख्दै आफ्ना विरुद्धमा होलान्। त्यसो भन्दैमा त्यो व्यक्तिलाई कुनै पनि मुद्दामा भोलि नै लगेर थुन्ने भन्ने हुँदैन। त्यो गरियो भने त्यसले अर्को दण्डहीनता सुरु हुन्छ। त्यसैले गहिरोसँग अनुसन्धान र गहिरोसँग इन्भेस्टिगेसन गरेर पर्याप्त कानुनको त्रुटि भएको छ भने र निजलाई लगाउने चार्ज मौजुदा फौजदारी कानुनको दायरामा आउँछ भने अनि त्यतिखेर उठान गर्ने हो। फेरि यसो पनि भन्नु भएन कि नेपालको गृह प्रशासन भनेको यस्तो हो कि दिनमा एउटा एउटा ठुल्ठुलो माछा समाइदिने, माछाको नामाङ्करण गरिएका मान्छे समाउँदैमा गृह प्रशासन सफल भन्ने अर्थमा पनि जानुहुन्न।
तर नारायण काजी हुँदाखेरि थियो, अहिले किन भएन भनेर त कम्पेरिजन त हुन्छ नि यज्ञमणि सर।
होइन, त्यो दुईटा कुरा हो। संयोग संसारमा हुन्छन्। नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बेलामा सुनकाण्ड भयो। नारायण काजी श्रेष्ठ भएका बेलामा तपाईँको भुटानी शरणार्थीको फाइल अगाडि बढेर इन्भेस्टिगेसनको दायरा टुङ्गियो। सुरुवात त यसो फर्केर हेर्नुहोस्, भुटानी शरणार्थीको इन्भेस्टिगेसन अघिल्लोचोटि रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडिदेखि सुरु भएर तत्समयमा पनि सानसाना मान्छेहरू पक्राउ गर्दै माथिल्लो स्टेपमा जाँदै थियो। त्यसो भएकाले संयोगमा जसको पालामा त्यो अपराधका ठुल्ठुला चिजहरू निस्किने समय इन्भेस्टिगेसनको दायरा त्यहाँ पुग्छ, त्यस दिन त्यो सफल र असफल भन्नु हुँदैन। हेर्नुहोस्, हामीले कतिपय नेपाल प्रहरीका मान्छे भेटेका छौँ, नारायण काजीले पक्राउ नगर्नुभन्दा पनि प्रहरीले बालकृष्ण खाँडलाई पक्राउ गरेका कारण आज त्यो प्रहरीलाई चाहिँ तपाईँको चाहिँ कारबाहीको स्वरूपमा चाहिँ अन्तै सारेर राखिएको पनि त हामीले देखाएको छौँ नि। त्यसो भएकाले बाहिर नागरिक स्तरमा भ्रम फैलाउने एउटा कुरा भयो, समयअनुसार फौजदारी न्याय प्रणाली अगाडि बढ्दै जान्छ। गृह मन्त्रालय यो चिज होइन खालि मान्छे समात्ने र थुन्ने र हतकडी लाउँदाखेरि सफल र असफलको व्याख्या गर्नु हुँदैन।
यत्तिकै जाँदाखेरि या यो अहिलेकै प्रगतिले जाँदाखेरि उहाँलाई सफल मान्ने त त्यसो भए पब्लिकले हेर्दा मान्छेले 84मा के भनेर मत दिने त्यसो भए?
होइन, यसो छ, नीतिगत कुराहरूमा सुन्नु न, समय लाग्छ, नीतिगत चिजहरू समात्न पर्छ।
हो
अब यो देशको
रविजी जति दिन कुर्सीमा बस्नुहुन्छ त्यति दिन एक्सन लिनुहोस् भन्ने त जनजनमा चाहिँ त्यो भावना त छ नि त, छैन?
होइन, त्यो सबैमा छ, ममा पनि होला, हजुरमा पनि होला, हरेक नागरिकमा होला, अनि इभन चाहिँ गृहमन्त्रीलाई पनि होला।
होइन, भ्रष्टलाई जेल हाल्नु पर्यो क्या, फाइल खोल्नु पर्यो।
तर यसो भन्दै गर्दा हरेक दिन एक एकजना मन नपरे मान्छे समाउनु त होइन नि त।
सर, यहाँनिर मैले जान्न चाहेको विषय, यो बिचमा एउटा विषय बडो चर्चाको भयो, करिब करिब उहाँ 3 महिनै हुन थाल्यो, 21 गते उहाँ 3 महिनै भइहाल्नुहुन्छ, 21-22 गते। जीबी राई किन पक्राउ परेनन् भन्ने लाग्छ, या अब सम्भव छैन उहाँलाई पक्राउन सकिन्न, या गृहमन्त्रीज्यूले भने जस्तै यो ठुलै प्रोटेक्सनमा उहाँ हुनुहुन्छ जहाँ चाहिँ प्रधानमन्त्रीको पनि संलग्नता छ हो,
होइन, त्यसको दुईटा परिस्थिति हेर्नुहोस्। अब मिडियामा आइसकेको कुरा तपाईँलाई मैले खुलेर भन्दा केही बिग्रन्न। जीबी राईलाई अहिले पक्राउ गरेर ल्याउनु राष्ट्रिय स्वतन्त्र पार्टीका लागि, अहिलेको गृह मन्त्रालयका लागि र अहिलेको सरकारका लागि सबैभन्दा उत्तम महत्त्वपूर्ण क्षण र नागरिक स्तरमा पनि त्यसले एउटा उत्साह सिर्जना गर्ने समय हो। यो चाहिँ गृह मन्त्रालयले राम्ररी बुझाएको थियो। र आन्तरिक रूपमा जीबी राईलाई अन्तर्राष्ट्रिय रूपमा इन्टरपोलको माध्यमबाट समाउँदाखेरि अन्तर्राष्ट्रिय फौजदारी प्रणाली, कानुन, ती देशका परिस्थितिले पनि ऊ नेपालमा नभएको र चाहिँ विदेशमा भएको कुरा त्यो कहीँ न कहीँ पत्ता लाग्यो। अब यो चाहिँ त्यो पत्ता लाग्यो भन्दैमा अर्को देशको टेरिटोरीमा प्रवेश गरेर नेपाल प्रहरीले ल्याउन सक्ने परिस्थिति भएन। नभइसके पश्चात चाहिँ हामीले त्यो उसलाई इन्टरपोल मार्फत चाहिँ झिकाउन डिफ्युजन नोटिस जारी गर्दाखेरि त्यो देशको कानुनले पनि त्यसलाई क्रिमिनल एक्ट आकर्षित हुने किसिमको अवस्थामा मात्रै त्यो देशले पक्राउ गरेर दिन सक्ने परिस्थिति बन्यो। यो अवस्थामा त्यो जुन देशमा उहाँ हुनुहुन्थ्यो त्यो देशले हामीलाई पक्राउ गरेर नदिइसके पछाडि चाहिँ गृह मन्त्रालय अन्तर्गत रहेर के अगाडि बढाइयो भन्दा उसको पासपोर्ट चाहिँ रद्द गरिदिने।
रद्द गर्ने
पासपोर्ट रद्द गरिदिइसकेपछि उसको जुन देशमा बसेको छ उसको इलिगल हुन्छ र त्यहाँ पत्राचार गर्ने, त्यो पत्राचार गरिसकेपछि त्यो देशले हामीलाई अनि त्यस पछाडि पठाइदिन सक्छ, त्यो डिफ्युजन नोटिस त्यस पछाडि आकर्षित हुन्छ भनेर यो तयारीका साथ अगाडि बढायो। यदि यो गृह प्रशासनले यो चिज चाहिँ गर्नुको पछाडि त नागरिक स्तरमै के बुझ्नु र बुझाउनु पर्छ भने जीबी राईलाई यो देशमा सशरीर उपस्थित गराउन खोजेकै हो। तर भइदियो के परिणाम त हाम्रो कानुनलाई मिचेर गृह मन्त्रालयले सिङ्गो यो देशमा डन्डा चलाउने होइन, विधि नियम कानुनलाई मान्नु पर्यो। कानुन बमोजिम अदालतलाई के भनियो भने म जीबी राईको चाहिँ पासपोर्ट रद्द चाहिँ गर्छु, त्यसका लागि अनुमति पाऊँ भन्दा हाम्रो अदालतले दिएन।
अदालतले मिल्दैन भन्नु।
परिणाम त आज जीबी राईलाई ल्याउन पाइएको अवस्था छैन। तैपनि अन्तर्राष्ट्रिय रूपमा गृहमन्त्रीले सम्बन्धित देशका गृह प्रशासनलाई, गृहमन्त्रीलाई भेटेर फोन गरेर विभिन्न कुराहरू भएको ती गृह मन्त्रालयको स्रोतले पनि जनाएर समाचार आए। त्यसो भएकाले यो हामीले बुझाउनु चाहिँ के पर्छ भने जीबी राईलाई रवि लामिछानेज्यूको प्रोटेक्सन होइन, उहाँ अहोरात्र खट्नु भएको छ कि उसलाई ल्याउनका लागि। कसैले भनिदियोस् न, अब यो भनिदिए हुन्छ, समाइनस भन्ने एउटा नागरिक स्तरको आओस् एउटा छ।
उहाँ मन्त्री रहँदासम्म यदि बाइ the way उहाँ पक्रिनु भएन र अर्को मन्त्री आइसकेपछि पक्रिनु भयो भने नि त्यो दिन के होला फेरि?
त्यही त म आज एउटा कुरा भन्छु, यो देशमा चाहिँ बडा विद्वान विद्वताको चाहिँ वकालत गर्ने हामी जति छौँ नि, जीबी राई पक्रिएन रवि लामिछाने भनेर जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालयको हुर्मत लिने काम गर्दैछौँ नि, हामीलाई थाहा नभएको हुनसक्छ नि, सबै कुरा कानुन मलाई ज्ञान हुन्छ भन्ने भएन नि। हामीलाई ज्ञान दिनुहोस् न, विदेशमा रहेको त्यो चाहिँ मलेसियामा रहेको कुनै त्यो व्यक्तिलाई एरेस्ट गरेर नेपालमा ल्याइ पुर्याउनका लागि कुन विधि अपनाउँदाखेरि लिगल्ली गर्न सकिने अवस्था छ, हामीलाई बताउनुहोस्, उहाँको सहयोग हामी लिन्छौँ नि त। कोही व्यक्ति बाहिर आउनु पर्यो, मिडियामा भन्नु पर्यो, हामीलाई त्यो नोटिस दिनु पर्यो नि त। सक्ला भोलिका शासकहरूसँग मिलेर जीवी राई आउला, त्यतिखेर होइन मैले ल्याएँ भनेर कसैले फुर्ती लाउलान्। तर अहिलेको गृह प्रशासनले ल्याउन खोज्या चाहिँ उसलाई उन्मुक्ति होइन, दण्डित गर्नका लागि हो। त्यही दण्डको भागीदार हुन्छु भनेर यो देशको माटोमा नटेक्या हो। यी भारतमा भए सुपदर्गी थियो हाम्रो। त्यसो भएका कारण यो परिस्थितिलाई पनि हामीले बुझ्न पर्छ।
अब खैर यो बिचमा चाहिँ जब कैलाश सिरोहिया पक्राउ पर्नुभयो त्यसपछि आलोचना भयो, उहाँ रिहाई हुनुभयो। यो नाटकको स्क्रिप्ट किन तयार पारियो भनेर मान्छेले भन्न थाले। अहिले जस्तो स्क्रिप्ट तयार राम्रै थियो तर स्क्रिप्ट अलिकति मिसम्याच भएर डाइरेक्टरले गलत गरे कि भन्ने परेको छ। र तपाईँकै सभापतिज्यूले भन्नुभयो यो प्रकरणमा ठुलो सेटिङ भयो भनेर उहाँले फेरि भन्नुभयो, के हो त्यो भने?
त्यसरी भन्नु होइन, अब त्यो सबै कुरा आन्तरिक कुरा त मलाई कसरी थाहा हुने, तपाईँलाई कसरी थाहा हुने?
होइन, प्रहरीले मुद्दा चलाउने महान्यायाधिवक्ताले पर्दैन, उहाँलाई छोडिदिनुहोस् भनिदिनु भयो।
तर दुईवटा कुरा त्यसमा छोडिएकामा उहाँको बयान र चाहिँ प्रमाण बुझ्ने कार्य सम्पन्न भएको र उहाँको स्वास्थ्य अवस्थाका कारण भन्ने छ।
ए
हामीले एउटा कुरा के गर्नु हुँदैन भने फौजदारी न्याय प्रणालीमा अभियोग पुष्टि नहुन्जेलसम्म सकेसम्म कम समय मान्छेलाई थुनामा राख्नुपर्छ, यो व्यवस्था गर्नुपर्छ।
गुड।
त्यसको शिकार भोलि तपाईँ पनि हुनु होला, म पनि होला। सबै मान्छेलाई लागेको चार्ज अभियोग लाग्दैमा त्यो मान्छे दोषी हो भन्ने करार हुँदैन। अनि जे गरेर अनि 25 दिन थुन्नै पर्ने, अनि 25 दिन थुन्दा ठुलो हुने भन्ने चिजलाई बोकेर हिँड्यो भने हामी कहीँ पनि पुग्दैनौँ। उसलाई पक्राउ गर्ने, उसँग बयान लिने, उसँग भएका दशी प्रमाणहरू चाहिँ सङ्कलन गर्ने, दशी प्रमाण लोप हुन नदिने, त्यस पछाडि ऊ उम्कन फरार हुन नसक्ने किसिमले चाहिँ यही देशमा रहने परिस्थिति छ भने त्यो व्यक्तिलाई चाहिँ छोडेर चाहिँ राख्दाखेरि के हुन्छ, देशको चाहिँ हिरासत कम होला, देशको सिधा कम होला। त्यो थुन्दाखेरि चाहिँ गर्नुपर्ने उपचारको व्यवस्था आफैले गर्नुपर्नेमा उसले निजी रूपमा गर्ला, त्यो ठाउँमा अर्को चाहिँ कैदीबन्दी अलि सहज रूपमा बस्ला।
यो कैलाश सिरोहियाको जुन प्रकरण थियो नागरिकता प्रकरण, फल्ट थियो, फल्ट हो, किन पक्राउ गरेको त?
थाहा छैन, अदालतमा इन्भेस्ट होइन
उहाँले त भन्नुभयो नि त मेरो नागरिकता मैले लेखेकै होइन, ढड्डामा लेख्ने मान्छे सिडिओले हो, मैले होइन, त्यहाँको चाहिँ कर्मचारीले हो।
होइन, प्रतिवादीले अपराध गरेका छैन भन्छ, राज्यले फल्नाले यो अपराध गर्यो भन्छ। त्यसैका लागि हाम्रो जुडिसियरी तयार भएर बसेको छ, त्यो एउटा चाहिँ तराजु बोकेर आँखामा पट्टी बाँधेर।
तराजुले।
अनि त्योभन्दा अगाडि नै म जस्ता वकिलले मिडियामा आएर प्याच चाहिँ होइन फलानु या दोषी या निर्दोष भनेर व्याख्या गर्न हुँदैन।
तर नेपालमा हुँदो रहेछ है सर, यो हुँदो रहेछ, त्यो देखियो। ऊ जज हुन बाँकी छ, उसको लिगल चाहिँ जजमेन्ट गर्न बाँकी छ, तर यहाँ बजारमा चाहिँ दोषी हो, त्यसको नक्कली हो, त्यो फटा हो। यो के सर, यो यही हो हामीले समाज बनाउन खोज्या?
त्यही त दुइटै, एउटा भन्छ यो निर्दोष हो भन्छ, अर्को भन्छ यो दोषी हो भन्छ।
फैसला पहिल्यै भइसक्यो मिडियामा, युट्युबमा।
अब होइन अरूले पनि त्यो तछाड मछाड त्यही बोलेका छन् भनेर अधिवक्ता यज्ञमणिले पनि त्यही बोल्दै जाने होइन। कम्तीमा जिम्मेवार एउटा कानुन व्यवसायीका हैसियतले म के भन्छु भने कैलाश सिरोहिया गलत या सही मैले भन्ने त्यो इथिकल्ली पनि म त्यो राख्दिनँ र अरूलाई पनि मैले त्यो भन्नु हुँदैन, तपाईँहरू नबोल्नुहोस्, त्यो सब जुडी छ होइन। यति भन्ने तागत हाम्रा विद्वान चाहिँ महान हुँ भन्ने व्यक्तिहरूले भन्नु पर्यो क्या। अब आफ्नो मन परेर छ भने त्यो चाहिँ तपाईँको उसलाई चाहिँ पक्राउ गरेर लानु त के, तपाईँको उसलाई फुलमाला वरमाला लगाएर लगायो भने पनि अपराधी नै दोषी हुन्छ। मन नपरेको छ भने चाहिँ रातको 12 बजे तपाईँको पिटेर लगाउने अनि ठिक पारो भन्ने चाहिँ हाम्रा चाहिँ महामहिम तपाईँको चाहिँ यो देशका बुद्धिजीवीहरू भएका कारणले पनि यो देश अप्ठ्यारामा छ कि।
यो बिचमा जब यो प्रकरण आयो त्यसपछि सम्पादकहरूले पनि एउटा प्रेसर गरे कि यो गलत भयो र उहाँको पनि पासपोर्ट विषय छ, जुन विषय थाती छ, महान्यायाधिवक्ता कार्यालयले त्यसलाई चाहिँ एक किसिमले भन्यो भने त्यसलाई दरपिट गरेको अवस्था छ या चलाउन नमिल्ने कुरा गर्यो, त यसलाई रि गर्नुपर्ने सवालमा पनि एउटा विषय उठ्यो, तथापि त्यो पछिको तपसिलको विषय होला। यो सँगै सहकारी प्रकरण र गृहमन्त्रीलाई जोडेर एउटा सर्वोच्चमा रिट परेको या निवेदन परेको विषय आयो सर, उहाँको पद नै खारेज हुनुपर्ने, उहाँलाई हटाउनु पर्ने भन्ने बर्खास्त गर्नुपर्ने। यो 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 मुद्दाको के अर्थ हुन्छ सर? त्यसले के यदि उहाँको पक्षमा
अब दुईटा कुरा छन् के, त्यो स्वार्थ बाजिएको अर्थात् रिक्युजल हुने कि नहुने
ए
यी विषय हैन का सन्दर्भमा व्याख्या गर्ने हो भने अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूका उपरको मुद्दा पनि सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ, 5000 वाला है।
5000 वाला
पूर्व सभामुख हुन्जेलसम्म उहाँको विषयको मुद्दा पनि विचाराधीन थियो भनेर हामी सबैले भनिराखेकै थियौँ। यस्ता कयौँ चाहिँ नेताजीहरू हुन्छ जसको विषयको अदालतमा विचाराधीन मात्रै होइन, अभियोग लगायो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, एकजना मान्य सांसदज्यूहरूलाई थाहा छँदैछ, निलम्बन गरिदियो।
फेरि फुका भएर अदालतले
पछि उहाँले सजाय भयो, अदालतले फुकुवा गरिदियो।
फुका गरिदियो।
सजाय हुँदाखेरि सांसद हुन पाउने, अब निवेदन पर्या छ अदालतमा भनेर होइन, त्यो स्वार्थ बाजियो होइन, यो त चाहिँ त्यो पदमा बस्नु मिल्दैन भन्ने व्याख्या हुन त यो पनि विषय अदालतमा सबजुडी छ, तर कुनै एउटा व्यक्तिलाई इन्डिकेट गरेर मात्रै यो राज्यको शासन व्यवस्था यस्तो हुनुपर्छ भनेर व्याख्या गर्ने, समग्र प्रणालीको विषयमा व्याख्या नगर्ने हो भने हामी फेरि पुरानाभन्दा फरक हुँदैनौँ है। अब हामी सबै भएर के गरौँ भन्दा पुरानो एउटा पुरानो हो, अर्थात् बाबु र छोरामा फरक छुट्याउँ। अब
यो जस्तो भनियो पनि र अहिले तपाईँले भने जस्तै अदालतमा पनि त्यो विषय आयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् जसरी चाहिँ स्वार्थ बाजी नै गरेर यो विषय भयो भन्ने कुरा आयो र यो बिचमा चाहिँ बडो एउटा चाहिँ यो सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनै पर्छ, सडकदेखि सदनसम्म बन्धक समेत बन्यो, हेर्नुभयो कङ्ग्रेसले अन्ततगत संसदीय छानबिन समिति 7 सदस्य बन्यो, तर नाम त्यहाँ चाहिँ इन्क्लुड भएन, नाम कोट गरिएन।
बन्यो बन्यो
तर गगनजीले पत्रकार सम्मेलन गरेर या आफ्नो फेसबुक मार्फत पनि के भन्नुभएको छ भने यो समितिले सबैभन्दा पहिले चाहिँ गृहमन्त्रीकै नामबाट सुरु गर्छ छानबिन, अर्थात् गोर्खा मिडिया नेटवर्कमा आएको पैसाको हिसाब किताब कहाँ कहाँ अपचलन भयो, ती सहकारीहरू जुन जुन छन् सूर्यदर्शन, स्वर्णिम, सुप्रिम, यी जे जे छन् यी सबैलाई चाहिँ हामी छानबिन पहिलो यहाँबाट गर्छौँ भनेर भनिरहँदा के गगनजीले भन्नुभएको छ अब?
त मिल्यो त, किन नगर्ने? सुन्नु न, म एउटा यस्तो व्यक्ति होइन कि जो म जुन पार्टीको सदस्य छु मेरा सभापतिका विरुद्धमा हेर्न पनि हुँदैन, छुन पनि हुँदैन, चलाउन पनि हुँदैन भन्दिनँ कि। त्यसो भनियो भने उही पुरानै हुन्छ।
हो
हुनु छ नयाँ, गर्नु छ परिवर्तन, देखाउनु छ फरक, फेर्नु छ मुहार देशको, अनि तरिका गति मति चाहिँ सबै पुरानै भयो भने काहीँ पनि गएन। गर्नु, अनुसन्धान सुरु गर्नु, हेर्नु, बुझ्नु, कोही दोषी छ भने कारवाही गर्नु। कसैलाई पनि यो देशमा हिजो हामीले गरेको यो देशको एउटा अन्तिम युद्ध भनौँ या आन्दोलन भनौँ, राज संस्थाका विरुद्ध गरेको एउटा कारण के हो भन्दा संविधानभन्दा माथि थियो कहीँ न कहीँ। त्यसका लागि 46मा संविधानको सतहमा ल्याइयो भन्यो, तथापि कहीँ लेभलमा थियो। पछि केही न केही एउटा मुद्दा त साई आयोगको मुद्दा त संविधानको घेरामै राखेर फैसला गर्यो, तथापि त त्यसका लागि यो देशमा कोही पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन भन्ने यो चाहिँ आन्दोलनमा होमिएको एउटा नागरिक म पनि हुँ होला। आज कुन पार्टीको सदस्य छु या छैन अर्का कुरा हो, हिजो कहाँ के थिए त। अनि अब अहिले फलाना मान्छेको अनुसन्धान गर्नु हुँदैन भनेर अधिवक्ता यज्ञमणि नेउपानेले भन्दैन।
तर उहाँहरूले भनिरहनु भएको छ हामी रविलाई छोड्दैनौँ कुनै पनि हालतमा, अनुसन्धान उहाँमाथि गर्छौँ, नाम नलेखे पनि गर्ने त रविलाई नै हो भन्ने छ नि त उहाँहरूको त।
हजुर, यसो त कोही व्यक्ति सुन्नु न, एउटा नामको कुरामा नजानु न, दोषी छ भने कसैलाई छोड्नु हुँदैन
तर कङ्ग्रेसको बटम लाइन त रवि नै थिएन।
त, सुन्नु न होला त। तर एउटा चाहिँ ए चाहिँ थुन्नै पर्छ, BCD छोड्नुपर्छ भने त होइन होला नि त, होइन होला नि।
अहिले पनि गगनजीले भन्नुभयो हिजो अघि अस्ति मात्रै
दोषी जो जो छन् जुन जुन विषयमा, सहकारी विषयमा होस्, अब गैर सहकारी विषयमा होस्, अब चाहिँ गैर सरकारी चाहिँ सङ्घ संस्थामा होस्, सुशासनका नाममा होस्, चाहिँ व्हाइट बडीका नाममा होस्, ओम्नीका नाममा होस् या के के नाममा हो, कालीगण्डकीमा हुन्छ कि तपाईँको चाहिँ के भन्छ झापाको त्यो उसमा गिरिबन्धुमा हुन्छ कि, दोषी कुनै पनि चिजमा कुनै पनि रूपले कुनै पनि आवरणको घेरामा बसेर ठुलो सानो मध्यम पद, योग्यता, क्षमता या उसको पहुँचका आधारमा कसैलाई पनि विभेद गर्न हुँदैन।
सूचना बेच्ने हो गिरिबन्धु
यो सिम्पल एन्सर छ। यही भएर नयाँ हुन्छ, नयाँ हुनुपर्छ।
खैर सर, अब यहाँ दुईटा विषय लास्टमै छु कार्यक्रमको।
अब
म सन्दीपजीको बारेमा त जोड्नै पर्छ। क्रिकेटर सन्दीप लामिछानेको जस्तो एउटा यो बाहिर चर्चा भयो, सडकमा पनि आए, शुभचिन्तकहरू छन्, सबै नेपाली क्रिकेट प्रेमीहरूलाई अहिले पनि लागिरहेछ नेपालीलाई सन्दीपले जान पाउनु पर्थ्यो। अदालतले उहाँलाई सफाइ दियो सर, तर उहाँको अमेरिका भिसा लाएन। दोष जति अहिले या त क्यानलाई परिरहेको छ या त तपाईँको अमेरिकी एम्बेसीलाई। तपाईँ के भन्नुहुन्छ सर, सन्दीपले किन अमेरिकाको भिजा पाएनन्?
अमेरिका यस्तो एउटा देश हो जसले संसारमा आफू बन्दुक पड्काउँछ र सबैभन्दा लोकतान्त्रिक हुन्छ। लोकतन्त्रको मसिया अमेरिका, तर संसारका सबै युद्धमा, ठुल्ठुला देशहरूका युद्धमा त्यही अमेरिकाका कारण भएको छ। मैले मास्टर डिग्रीको कुनै एउटा सब्जेक्टको इक्जाम लेख्दै गर्दाखेरि मलाई लाग्छ चाहिँ मलाई यही अपराध तन्त्र अथवा यो विषय मैले त्यहीबाट सुरु गरेको थिएँ होला। थाहा छैन कपी काट्नेले के उत्तर दिनुभयो, त्यसलाई पास कति त्यस्तो एन्सरमा कति दिनुभयो।
कति मार्क्स दिनुभयो?
मैले सुरु गरेको थिएँ। भनिन्छ चाहिँ यो यस्ता चिजहरूको लिङ्ग, जात, धर्म हुँदैन, वर्ण हुँदैन भनेर, तर त्यसलाई दबाउने नाममा राज्यले अस्त्र प्रयोग गर्ने शासकहरू संसारमा छन्। त्यसैले आज अमेरिकाको नागरिक भएको भए नेपालले खुर्क दिनु पर्थ्यो। एउटा यसको सटिक एन्सर हेप्या, गरिब देश भनेर हेप्या किन रहेछ भन्दा मैले दुई तिनवटा चिज हेरेँ। अमेरिकाका पोलिसीहरू हेर्दा कतिपय संसारका देशहरूभन्दा फरक छ। जस्तो त्यो क्रिमिनलहरूलाई चाहिँ उसले गर्ने, आतङ्कवादमा संलग्न भएकाहरूलाई गर्ने उसको फरक फरक छ भन्ने अवस्थामा बा हाम्रो त हाइकोर्टबाट टुङ्ग्या हो, सुप्रिम कोर्टको बाँकी छ, त्यस आधारमा नदिया रहेछ भन्ने एउटा निष्कर्ष हो कि भन्नेमा म पुगेको थिएँ। मैले अमेरिकन हिस्ट्री हेर्दै गर्दाखेरि आजभन्दा चाहिँ 17-18 वर्ष अगाडि मैले अलिक देश बिर्सेँ, कुनै एउटा देशको खेलाडीको पनि यस्तै कन्डिसनमा चाहिँ क्रिमिनल इस्युमा उसले त्यहाँको चाहिँ सुरु त मलाई फ्रान्सको लाग्छ या कन देशको उसले चाहिँ सफाइ पाएको रहेछ, अमेरिकाले भिजा दिएर पठाएको रहेछ। अब त्यो फ्रान्स रहेछ भने त्यो देश मैले अहिले बोलेँ, तपाईँ एकछिनका लागि इक्जाम्पल फ्रान्स हो।
ठिकै मान्नु।
फ्रान्सको कोर्टबाट चाहिँ डिस्ट्रिक्ट कोर्टबाट सफाइ पाएकाले भिजा पाउने तपाईँको देश नेपालको हाइकोर्टले चाहिँ उसलाई सफाइ दिएपछि किन नदिया भनेर यो देशको कूटनैतिक पहल हुनु पर्थ्यो पर्दैन थियो। हाम्रो अन्तर्राष्ट्रिय नीति के समानताका आधारमा हामी चाहिँ पहल गर्न सक्दैन थियो? हाम्रो परराष्ट्र मन्त्रालयले यस्ता विषयमा जिटुजी कुरा गर्न सक्दैन थियो भन्दा सक्नुपर्छ के, किन नगरे भने यी चाहिँ लम्पसारवादमा हुर्किया नेताहरूबाट।
कसैले बोल्या देखेन, गएर चाहिँ अहिले बल चाहिँ क्यानसँग ठोकियो
बिचरा त्यो क्यानको के दोष भने म त्यो एक दुईवटा कुरा
भने सन्दीपको केसमा चाहिँ क्यान दोषी छैन, पारस खड्का र चतुरचन्द दोषी हुनुहुन्न।
होइन, पहिलाका सुन्नु न, हिजोका कुरा एउटा कुरा भए, अहिले क्यानले फुका गर्यो, विदेश जान चाहिँ उसले चाहिँ एप्लाई गर्न पठायो, अमेरिकन राजदूतावासले भिसा दिँदैन। क्यानको हैसियत त्यो होइन नि त, अब राजदूतावासमा उसले झगडा गर्न सक्ने त्यो हैसियत त कसले राख्नु पर्यो भन्दा त राज्यले राख्नु पर्यो।
राज्यले राख्नु पर्यो, सरकारले गर्नु पर्यो।
अब बिचरा नबुझ्नेले क्यानलाई दोष लगायो होला, नबुझ्नेले तपाईँको चाहिँ अदालतलाई दोष लगायो होला, कसलाई लगायो एउटा कुरा भयो। नागरिक सडकमा आए, राज्यको यो हाम्रो परराष्ट्र मन्त्रालयले पहल गर्नु पर्दैन थियो हो।
ऊ त धोती लगाएर बसिरहेको छ क्या।
यस्तै अपाङ्ग शैली प्रस्तुत यो राज्यले गर्छ। त्यही भएर चाहिन्छ नयाँ नयाँ विचारबाट अगाडि बढाउनु भन्दा नयाँलाई पुरानो बनाउन खोजिन्छ कि।
यज्ञमणि सर, त्यसो भए अदालतले फैसला गरिसकेपछि पनि, उहाँले सफाइ पाएपछि पनि के सन्दीप बलात्कारी हो त? त्यसो भए अमेरिकाले त्यही सो देखाउन खोजेको हो या के हो त? तपाईँको निष्कर्ष के हो यो बारेमा?
अहिले दुईवटा कुरा छ हेर्नुहोस्।
किन दिएन भिजा? यो त टेन्सन भयो नि त सबलाई।
अमेरिकाको कुरा चाहिँ संसारका, मैले त्यो यो विषयलाई पनि मैले त्यो अर्को देशको इस्युमा दिएको रहेछ र मैले भने, नत्र अमेरिकाको जस्तो पछिल्लो चरणमा हामीले नेपालको प्रधानमन्त्री बनाइसक्दा पनि पुष्पकमल दाहाललाई उसले उसको ब्ल्याक लिस्टमा नेपालका चाहिँ माओइस्टलाई टेरोरिस्टै भनेर राखेको थियो।
टेरोरिस्ट, सही कुरा।
उसले लामो समय पछाडि मात्रै उसले टेरोरिस्टको लिस्टबाट बाहिर निकाल्ने परिस्थिति।
इभन मोदीजीलाई पनि गुजरातको मुख्यमन्त्री हुँदा हो।
त्यसो भएकाले अमेरिकाको तपाईँको त्यो किसिमको सुझबुझ त छ। फेरि हेर्नुहोस्, उनीहरूले कूटनैतिक तौरमा ती चिजहरूलाई हेर्छन्।
ए
अब उनीहरूले एउटा कुराको ज्ञान राखेका हुनसक्छ फेरि, किनभने हाम्रा लागि पो हाम्रो सन्दीप त अमेरिकाका लागि त चाहिँ यो धेरै ठुलो त्यो माथिल्लो लेभलको कुरा होइन कि अमेरिकाका लागि एउटा नागरिकको त्यो त्यहाँको राष्ट्रपति, उपराष्ट्रपति, त्यो परराष्ट्र मन्त्री त कसैलाई थाहा छैन कि यो कुरा, त्यो लेभलको कुरा होइन।
जब एउटा नागरिक भन्ने ए
हामीलाई चाहिँ हाम्रो व्यक्तिगत वा यो देशको इज्जत नाम प्रतिष्ठा राखेर आउँथ्यो भन्ने यो किसिमको पहल तपाईँको हाम्रो परराष्ट्र मन्त्रालयले गरिदिया भए हुन्थ्यो, गरिदिया भए भिसा प्राप्त हुन्थ्यो। किन भन्नु न, त्यो बेला पनि सुन्नुहोस्
यो प्रधानमन्त्रीले पनि गर्न सक्नुहुन्थ्यो होला, प्रधानमन्त्रीले पनि फोन गर्न सक्नुहुन्थ्यो होला।
गर्न सक्नुहुन्थ्यो। किन त्यो बेला के हो भने पुष्पकमल दाहालै अमेरिका जाने बेलामा हाम्रो चाहिँ के हो भने उसले टेरोरिजमको टेरोरिस्टै हो भन्ने किसिमको उसले त्यसबाट आउट नगरे पनि नेपालको प्राइम मिनिस्टर हो भन्ने आधारमा उसलाई छुट्टै सुरक्षा व्यवस्था गरेर चाहिँ त्यो उहाँ उनीहरूले सर्कुलर गरेको थियो।
हो
त्यतिखेरसम्म खुला थिएन कि। त्यसो भएर अमेरिकाको चाहिँ संसारका नीतिहरू चाहिँ टेरोरिस्टहरू तपाईँको यो किसिमका चाहिँ अपराधमा संलग्न व्यक्तिहरूलाई चाहिँ रोक्ने चाहिँ उसको पोलिसी हुन्छ हेर्नुहोस् छ। तर त्यो पोलिसीमा पनि हिजो प्रचण्डलाई त्यो दर्जामा राख्दा राख्दै पनि कूटनैतिक पहलका माध्यम मार्फत अमेरिका पुगेर फोटोसम्म खिचेर आउनु भ्याउनु भयो कि जस्तो लाग्छ त्यतिखेर होइन, फोटो खिचेर आउनु जानु भ्याउनु भयो।
हो।
त आज एउटा अदालतले सफाइ दिएको त्यो सन्दीप लामिछानेलाई कूटनैतिक पहल गरिदिया भए बा गोलै जितेर आउँथ्यो कि फोटो मात्रै खिच्दैन थियो। यहाँ कुरा चाहिँ त्यो हो कि त्यसो भएकाले सरकारले आफ्नो क्षमता प्रदर्शन गर्न नसकेका कारणको परिणामस्वरूप एउटा खेलाडीमाथिको आशा के कति गर्न सक्थ्यो सन्दीपले, सक्दैन थियो, आफ्नो ठाउँमा छ। यो सन्दीपमाथिको चाहिँ नेपाली चाहिँ खेलाडीहरूको र नेपालीहरूको जुन तपाईँको आशा छ नि, त्यो रवि लामिछाने माथिको राजनीतिक आशा जस्तै हो कि यी दुईटालाई प्रेसर छ हेर्नुहोस्।
खैर सर, अन्त्यमा आज संयोगले भन्नुपर्छ, आज जेठ 19 2058 को त्यो कालरात्रि सम्झिनै पर्छ।
हो,
हेर्नुहोस्, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ र एउटा यो मिस्ट्री जस्तो देखिने, तर यो बाहिर आएन, रहस्यमै रह्यो। मैले जान्न चाहेको विषय सर, दरबार हत्याकाण्ड, स्वर्गीय राजाको वंशनाश, वीरेन्द्र राजाको वंशनाश, जुन त्यतिखेरका विभिन्न छानबिन समिति या भनौँ आयोगहरूका पनि प्रतिवेदन हेरे, तर जनताले विश्वास गरेनन्। अहिले पनि दरबार हत्याकाण्डको हत्यारा को हो भनेर कोट गर्न सकेन, मरेका दिपेन्द्रलाई बताइदियो। सर, तपाईँलाई के लाग्छ आजको यो दिनलाई कसरी सम्झिनुहुन्छ र त्यो दरबार हत्याकाण्ड, त्यो काल रात्रिलाई सम्झिरहँदाखेरि दरबार हत्याकाण्ड, राजा वीरेन्द्रको वंशनाश भइरहँदा या त्यो वंशनाश गर्नेहरू हत्यारा अहिलेसम्म पक्राउ परेन, के लाग्छ सर? यो सार्वजनिक भएन, के भन्नुहुन्छ यो विषयमा?
20 गते बिहान सम्पूर्ण सञ्चार माध्यममा एउटा चाहिँ आवाज सुनिन्थ्यो।
सन्नाटा थियो।
त्यहाँ त्यो आवाज पछाडि दरबार हत्याकाण्ड भयो भन्ने कुरा भयो। डाक्टर बाबुराम भट्टराईको लेख कान्तिपुरमा प्रकाशित भयो। त्यो लेख यति बिक्यो, त्यो कान्तिपुर पत्रिका मात्रै होइन, त्यो कान्तिपुर पत्रिका पछाडि फोटोकपी चाहिँ गर्ने ठाउँमा त्यो फोटोकपीमा लाइन थिए। त्यो लाइन लागेर त्यो पत्रिका किन्ने मान्छेमध्ये म पनि एउटा हुँ। दरबार हत्याकाण्ड कसले गर्यो भन्ने कुरा त अब म बबुरालाई कसरी थाहा हुने कुरा भयो र, तर आजसम्मको मेरो लामो समयसम्म मेरो बुझाइमा दरबार हत्याकाण्डमा होइन पारस या ज्ञानेन्द्र या यस्तै या भारत या यस्तै कहीँ कहीँको संलग्नता भयो भन्ने नै हामीलाई त्यो किसिमको चाहिँ बुझाइ थियो। तर पछिल्लो चरणमा मैले ती सबै कुरालाई हरेक वर्ष आजकै दिन आउँछ, सञ्चार माध्यममा ती चिजहरू आउँछन्। कतिपय त्यो घटनामा देख्ने जीवित व्यक्तिहरू आज पनि यो देशमा हुनुहुन्छ। इभन महेन्द्र मन्जिलमा चाहिँ पूर्व महारानी हुनुहुन्छ। यिनीहरूका कुराहरू सुन्दाखेरि वीरेन्द्रलाई गोली हान्ने व्यक्ति दिपेन्द्रै हो कि भन्ने कुरामा म चाहिँ आज पनि अहिलेको अवस्थामा पुगेको छु। थप अरू कुरा त्यस पछाडिका हुँदै गए, ती सबैले ती जिउँदा व्यक्तिहरूले बोले,
आफ्नै बाबुआमालाई पनि मारे होला र सर, के भन्नुहुन्छ? तपाईँको कुरा पत्याउँ म, तपाईँ सक्नुहुन्छ या त्यो किसिमको के थियो होला र त्यस्तो चिज जसले चाहिँ आफ्ना दाई बहिनी भाइ भारदार बुवा आमा, यो कल्पना नेपाली जनताले पत्याउँछन् यो कुरा?
म सक्दिनँ होला। त्यही त सुन्नु न, मैले भने चिज हो, मैले भने होइन।
तपाईँको ठम्मै
होइन, मेरो बुझाइ यो सही हो म भन्दिनँ, सही नहोस् या होस्, मेरो यो एउटा तर्क हो पछिल्लो चरणको।
यस
राजा हुनका लागि दुईवटा योग्यता हुन्थ्यो,
एउटा जेठो छोरा
या आफूभन्दा माथिकालाई मार्ने हो।
ए हो, यो त हिस्ट्री नै यही छ नि त, यो खास गरी।
त्यसो भएकाले मलाई के लाग्छ भने राज परिवारभित्रको सदस्यहरूमा आफू राजा हुनका लागि योग्यता निर्धारण गर्नु पर्यो भने त्यो मृत्यु उसका लागि आफ्नो पदको प्राप्तिका लागि हुन्थ्यो। त्यसैले त्यो निर्णयमा कुनै शासक पुग्दैन थियो होला भन्ने मलाई लाग्दैन, किनभने अन्तिम घटना राज संस्थाको त्यो, त्यहाँभन्दा अगाडिका घटनाहरू पनि राज संस्थाका हेरियो।
तर भयङ्कर डिजाइन भयो यसमा भन्छन् नि मान्छेहरू, पत्याउनुहुन्छ त्यस्तो सुरक्षा घेराभित्र।
मलाई एउटा कुरा भन्नु न, भूकम्प आयो कि भूकम्प आएका भोलिपल्ट के भन्थे, भूकम्प आएका बेलुका होइन यो एटम बम पो हान्या हो कि कहाँबाट भन्ने पनि बजारमा हल्ला चल्थ्यो। चाहिँ जङ्गलमा माओवादीले बन्दुक पड्कायो, यो बन्दुक पड्काउने यो प्रचण्ड भन्ने मान्छे छैन, यो चाहिँ ज्ञानेन्द्र हो पनि भन्ने यो देशमा हल्ला चल्या हो, चल्या होइन।
हो,
त्यसो भएकाले तर दिपेन्द्रको हत्या चाहिँ आफै दिपेन्द्रले गरौँ होला भन्ने मलाई लाग्दैन।
हस्, thank you sir, धेरै धेरै धन्यवाद छ।
नमस्कार।
दर्शकवृन्द, आजको यो विशेष संवाद चक्रव्यूहमा हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा अधिवक्ता यज्ञमणि न्यौपानेसँग आज संवाद गऱ्यौँ। खास गरी समसामयिक देशको राजनीति र विविध पक्षमा रहेर आज बहस गर्ने प्रयासहरू। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।